यसले यसो गरिदियो भने यसो गर्छु, यसो गरिदियो भने यसो गर्छु भन्न मिलेन। 3 वर्षभित्र हरेक घरमा बिजुली, यहाँ मात्रै होइन दुर्गम ठाउँका पनि हरेक घरमा बिजुली 3 वर्षभित्र बालिन्छ। यस वर्ष मात्रै 400 झोलुङ्गे पुल तयार भए, 40वटा तुइन भत्काइए यस वर्ष मात्रै। यसै गरी काम हुन्छ भने देश बन्न कति समय लाग्ला? खोलै खोला, खोलाको लाइनै लाइन जहाज चलाउने, आकाशको लाइनै लाइन हवाई जहाज चलाउने हो। आज खुसीको कुरा हो, खुसीको दिन हो हाम्रा लागि। अहिलेसम्म नवलपरासी पूर्व के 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 भन्ने, सग्यारा बर्दघाट पूर्व, के जाति पूर्व भन्ने, मैले सोझो हिसाबले नवलपुर भनेर सम्झिन सजिलो, फेरि नारायणी पूर्व, नारायणघाट पश्चिम के भन्नु पर्ला, नारायणी उत्तर भन्नु पर्ला, त्योभन्दा सजिलो हिसाबले यस जिल्लाको, यो जिल्ला नयाँ जिल्लाको रूपमा आएको छ। 75लाई 77 पुर्याउन एउटा योगदान यसले गरेको छ, सङ्ख्या बढाउन। यस नयाँ जिल्लाको सदरमुकामको आज यहाँ शिलान्यास भएको छ, शुभारम्भ भएको छ। नवलपुर जिल्लाको नमुना सदरमुकाम होइन यो। नवलपुर जिल्लाको सदरमुकाम तर नमुना सदरमुकाम, देशभरिकै नमुना बनाउन खोजेको होइन र, देशभरिको नमुना सदरमुकाम, जिल्ला सदरमुकाम मध्ये देशभरिकै सदरमुकाम मध्ये नमुना सदरमुकाम, किनभने यो नयाँ छ, यसले नयाँ ढङ्गले योजना गर्न पाउँछ, नयाँ ढङ्गले बाटा, नयाँ ढङ्गले खानेपानी, नयाँ ढङ्गले विद्यालय कहाँनिर राख्ने, के कस्तो अफिस कुन कहाँ राख्ने, विश्वविद्यालय राख्नु पर्यो भने कहाँ राख्ने, यो सबै कुराहरू गर्न सक्छ। र 186 बिघाको बृहत क्षेत्रफल सदरमुकामका लागि छुट्याएर, यसै त यो सिँगै ठाउँ नै सदरमुकाम हुँदै हो, त्यसमाथि पनि खास सदरमुकामका लागि 186 बिघा छुट्याएर यसले आफ्नो काम प्रारम्भ गरेको छ। यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो समझदारीका लागि म बधाई भन्न चाहन्छु। यस कार्यको शुभारम्भ भएको छ, यसका निम्ति तपाईँहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। यो राम्रो गर्नुभएको छ, शुभकामना छ तपाईँहरूलाई। देशभरिको एउटा नमुना सदरमुकाम, कहीँका मान्छे अरू कारणले पर्दै पर्दैन, त्रिवेणी होस् या अरू होस्, दामको हिसाबले हेर्न पर्दैन कि एउटा सहर, सुन्दर सहर, व्यवस्थित सहर, आकर्षक सहर, साँच्चैको एउटा स्मार्ट सिटी भनेर जसलाई भन्छन्, त्यो स्मार्ट सिटी कसरी बनाउनु पर्ने रहेछ, कस्तो हुँदो रहेछ, त्यो हेर्न पनि मान्छे यहाँ आउन्। पर्यटन त्यसरी पनि यस ठाउँको विकास होस्। म तपाईँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। मैले मुख्यमन्त्रीजीले यसले यसो गरिदियो भने यसो गर्छु, यसो गरिदियो भने यसो गर्छु भन्न मिलेन। मैले गर्छु भन्नुपर्छ। प्रदेश बन्नभन्दा अगाडि, मुख्यमन्त्री छानिनभन्दा अगाडि विष्णुप्रसाद पौडेलजी अर्थमन्त्री हुनुहुन्थ्यो, म प्रधानमन्त्री थिएँ। 4 वर्ष अगाडि हामीले कोर्ला नाका जाने बाटोका लागि 3 अरब 60 करोड, 3 अरब 60 करोड 4 वर्ष अगाडि छुट्याएर कोर्ला नाका पुर्याउने अहिले मुख्यमन्त्री भएर मात्रै देखा हो र भने। 4 वर्ष अगाडि हामीले बजेट छुट्याएर काम अगाडि बढाएर अहिले त बाटो तयारी हुन लाग्यो होला, हुन लागेको छ। हामीले विकासका कामहरू योजनाबद्ध ढङ्गले देशका सबै भागमा, चाहे त्यो हुलाकी राजमार्ग होस्, चाहे त्रिवेणी कोर्ला होस्, यो प्रदेश नम्बर 4 मा यो जिल्ला हुनुपर्छ भनेर संविधान बनाउँदा मैले धेरै लड्नु परेको थियो, यो जिल्ला हुनुपर्छ र 4 नम्बर प्रदेशले कमसेकम दक्षिणको सीमा पनि छुन पाउनुपर्छ भन्ने, उत्तरको मात्रै होइन दक्षिणको सीमा छुन पाउनुपर्छ। म लडेको थिएँ, मैले कुरा उठाएको थिएँ र यो त्रिवेणी अहिले मुख्यमन्त्रीजीले भन्न पाउनुभएको छ, म लडे हुनाले त्रिवेणी आफ्नो भन्न पाउनुभएको छ। त्यस कारणले यस ठाउँमा आएर यस ठाउँको समेत मुख्यमन्त्री हुन पाउनुभएको छ, मैले लडे हुनाले। त्यसकारण हामीले पछिसम्मको दृष्टिकोण राखेका छौँ। तपाईँहरू कसैले माग गर्नुभएको थिएन गण्डकीमा जहाज चलाउँछु भनेर, मैले भने हो र गण्डकीमा जहाज चलाइन्छ, चल्छ। कोशीमा स्टिमर त अस्ति मैले मुख्यमन्त्रीलाई भने, कोशीको मुख्यमन्त्रीलाई केही पनि मैले गरेको छैन। मैले त्यहाँ जलमार्ग प्रयोग गर्नुपर्छ भन्ने बित्तिकै अहिले मुख्यमन्त्री 20-25 मिनटमा, दिनभरि लाग्थ्यो उहाँलाई आफ्नो सदरमुकाम पुग्न, आफ्नो ठाउँ आफ्नो जिल्ला पुग्न, 20-25 मिनटमा अहिले स्टिमरबाट सर पानी कोशीबाट जानुहुन्छ। यहाँ पनि सजिलोसँग त्रिवेणीका मान्छे नारायणघाट जानु पर्यो अथवा उता जानु पर्यो, त्रिशुलीतिर जानु पर्यो, यता जानु पर्यो भने अलिक पछाडि हेर्नु होला मान्छे त्यो 10 मिनटमा पुग्छ, 15-20 मिनटमा पुग्छ। यो स्थिति हामी बनाउँछौँ। अलिकति बाटो वन खोलेर पुर्याउनु पर्छ भन्ने छ, त्यो पुर्याउने हो। कावासोतीबाट वंशी सिमेन्टसम्म बाटो बनाउनु पर्ने हो, अलिकति बिजुली पुर्याउनु पर्ने हो। 3 वर्षभित्र हरेक घरमा बिजुली, यहाँ मात्रै होइन दुर्गम ठाउँका पनि हरेक घरमा बिजुली 3 वर्षभित्र बालिन्छ। हामी खालि भन्ने मात्रै होइन, गरेर देखाउँछौँ। रेलको सर्वे पुरा गरिएको छ। बुटवलबाट अस्ति भर्खर बाटो शिलान्यास गरियो, 4 लेन 6 लेन र 8 लेन, जङ्गलमा 4 लेन अरू। मैले भनेको छु यो दुम्कीवासबाट पारिपट्टि त्यो बर्दघाट पुग्ने दाउन्नेको पहाडलाई छिचोल्ने त्यो केही वर्ष, अहिले हामी पहाडबाटै बाटो ल्याउँछौँ, केही वर्ष पछाडि त्यो पहाड छेडेर त्यहाँबाट टनेल बनाउँछौँ र टनेलमा त्यसलाई विकास गर्छौँ। पूर्व पश्चिम रेल यहाँको फलाम खानीलाई, दौवादीको फलाम खानीलाई हामी तुरुन्तैबाट सकेसम्म छिटै सञ्चालन गर्छौँ। त्यसले यहाँको रोजगारी, जनजीवन, आम्दानी, विकास हरेक कुरामा परिवर्तन ल्याउँछ, देशको अर्थतन्त्रमा पनि परिवर्तन। यो खोजबिन गर्न, छानबिन गर्न लगाइएको, मैले लगाएको। मुस्ताङमा युरेनियम छानबिन गर्न, दैलेखमा पेट्रोलियम छानबिन गर्न, खोज गर्न लगाइएको छ। जाजरकोटमा तामा र फलाम खानी, पर्वतमा फलाम, तनहुँको के मैन खानी, ढोरफेर्दीको त्यहाँको फलाम खानी, त्यो पनि हामी चलाउँछौँ। मैले त्यहाँको फलाम निकालेर 100 वर्ष अगाडि जसो आरनमा कुटेर साङ्ला बनाएर भीमा जाने पुल मैले आफूले हेरेको छु। र हाम्रा सिँचाइका प्रबन्ध कसरी हुन सक्छन्, यत्रा नदी यहाँबाट बग्छन्, सिँचाइका प्रबन्ध कसरी उपयुक्त ढङ्गले गर्न सकिन्छ, खेती योग्य जमिनमा खेती कसरी बढाउन सकिन्छ, ती कामहरू गर्छौँ हामी। हरेक गर्भमा रहेको बच्चादेखि 1000 दिनको स्याहार सम्भारदेखि दुर्गममा भएको प्रसव वेदनाले छटपटाएको महिला, त्यसलाई हामी मर्न दिँदैनौँ। त्यो बच्चा जन्मिनै नपाएर त्यो वैज्ञानिक हुने हो कि, त्यो ठुलो प्रोफेसर हुने हो कि, त्यो ठुलो विद्वान हुने हो कि, त्यो नेता हुने हो कि, त्यो जन्मिनै नपाएर मर्न नपाओस्। त्यसकारण हामी त्यस्ता ठाउँहरूमा हेलिकप्टर पठाएर अस्पताल ल्याउँछौँ। त्यो गरिराखेका छौँ। ज्येष्ठ नागरिकहरूलाई निःशुल्क 1 लाखसम्मको स्वास्थ्य बिमा त्यो अस्ति 1 गते हामीले सुरु गर्यौँ, यहाँहरूलाई थाहा होला। हरेकको बैंक खाता तपाईँहरूले खोल्नु भएको छैन भने बैंकमा जानुहोस्, हरेकले बैंक खाता खोल्नुहोस्, निःशुल्क बैंक खाता खोल्नुहोस्, पैसा लाग्दैन बैंक खाता खोल्न। मैले अस्ति पनि भने, अलिकति बचेको पैसा खल्तीमा राख्नु पर्दैन, अलिक धेर छ भने पनि चोरी होला कि के होला त्यो भन्नु पर्दैन, ब्याङ्कमा राख्नुहोस्। यस वर्ष मात्रै 400 झोलुङ्गे पुल तयार भए, 40वटा तुइन भत्काइए यस वर्ष मात्रै। यसै गरी काम हुन्छ भने देश बन्न कति समय लाग्ला? यस वर्ष मात्रै सयौं पक्की पुल बने, 800 किलोमिटर बाटो कालो पत्र भयो यस वर्ष मात्रै। धौबानीको फलाम चीन पठाएर परीक्षण गरियो, फलाम खानी हुन सक्छ कि सक्दैन, निकाल्न सकिन्छ कि सकिँदैन, सकिन्छ भन्ने रिपोर्ट आयो। त्यो पनि हामी गरिरहेका छौँ। पानी यहाँ जहाज पानीको जलमार्ग चलाउनका लागि केही घन्टामा कलकत्ता पुग्छौँ हामी, 8-10 दिन लाग्दैन। अब त्यो काम हामी गर्दैछौँ। त्यसै गरी कोशीको बाटो त्यो गर्दैछौँ। भैरवा एयरपोर्ट तयार हुँदैछ। विभिन्न ठाउँका एयरपोर्टहरू राति पनि चल्ने बनाएका छौँ। अनेक कुराहरूमा प्रगति भइरहेको छ र रोजगारीका अवसरहरू, कृषिको आधुनिकीकरण, यी अनेक क्षेत्रमा हामीले ध्यान दिएका छौँ। र अब देश यसै अवस्थामा बस्न सक्दैन, देश अगाडि बढ्छ, देश विकासको बाटोमा अगाडि बढ्छ। पृथ्वी सुब्बाजीले यसो भयो भने, यसो गरिदियो भने, यसो गरिदियो भने भन्नुभयो, सबै गरिदिने हो। लाइन नभइकन बिजुली तपाईँ कसरी पुर्याउनुहुन्छ? त्यसकारण सरकारलाई थाहा छैन लाइन बनाउनु पर्छ भन्ने थाहा छ नि, लाइन बिना त पुग्दैन। म भनिरहेको छु खोलाबाट नहरको लाइन खोलेर खेतमा पुर्याउने, खोलाबाट पावर हाउसबाट विद्युत निस्किने ठाउँबाट लाइन तानेर तार तानेर घर घरमा पुर्याउने। लाइन त तान्नै पर्छ नि। खोलै खोला, खोलाको लाइनै लाइन जहाज चलाउने, आकाशको लाइनै लाइन हवाई जहाज चलाउने हो। यी सबैको प्रबन्ध हामी गर्दैछौँ। पोखराको रनवे कम्प्लिट भयो, कति छिटो काम भइरहेको छ। अब पर्यटनको विकास, कृषिको विकास, उद्योगको विकास र सामाजिक सुरक्षाका प्रबन्ध। अहिले भर्ना अभियान चलिरहेको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कसैको पनि बालबालिका छोराछोरी स्कुल बाहिर हुनु हुँदैन, स्कुलमा पठाउनुपर्छ। हामीले अरूको ए फलानु देश त धनी छ अरे भनेर हुँदैन, हामी धनी हुन सक्छौँ। अरू विद्वान भयो भनेर हुँदैन, हामी विद्वान, हाम्रा साना बालबालिकाहरू छोराछोरीहरू भोलिका विद्वान हुन सक्छन्, दुनियाँ हल्लाउने अनेक आविष्कारहरू गर्न सक्छन् तिनीहरूले। हामी ऋषि मुनिका सन्तान हौँ। वाल्मीकि त्यहाँ परतिर बसेर तपस्या गर्थे, यहाँ परतिर बसेर रामायण लेख्थे। व्यासले त्यहाँ मासतिर बसेर गण्डकीका किनारमा वेदको रचना गर्थे। कौशिक ऋषि, विश्वामित्र, वशिष्ठ यिनीहरू यहाँ हुन्थे। वेद अन्त पाइएको होइन, वेदका ग्रन्थहरू यहाँ रचना भएका हुन् र यहीँ पाइएको गण्डकीका कोशीका किनारमा यहाँ रचना भएका हुन्। चतरामा लेखेको सर्वश्रेष्ठ मन्त्र मैले अस्ति मोरङमा जाँदाखेरि पनि भनेको थिएँ। मन्त्रहरूमध्ये वेदका मन्त्र पवित्र मानिन्छन्, वेदका मन्त्रहरूमध्ये गायत्री मन्त्र पवित्र मानिन्छ। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यो मन्त्र सर्वश्रेष्ठ मन्त्र भनिन्छ, जो कोशी किनारमा चतरामा बसेर वशिष्ठ ऋषिले लेखेका थिए। त्यस्तो ठाउँका बासिन्दा हामी हौँ, त्यस्तो विद्वान पुर्खाका सन्तान हामी हौँ। अहिले मानिसमा हेला होचो गर्ने चलन चल्यो। हाम्रा नरसिंहहरू, हाम्रा दमाहरू यिनीहरू बनेका किन थिए भने हामी लडाइँ बलिया शत्रुसँग, अहिले भर्खर हामीले जितगढी उद्घाटन गरेर आयौँ, त्यो वार्षिक उत्सव, त्यसको विजय उत्सव मनाएर आयौँ। बलिया शत्रुसँग कमजोर हालत भए पनि लड्थ्यौँ, तरिका र सूर्यले जित्थ्यौँ। जितेपछि उत्सव मनाउँथ्यौँ। उत्सव मनाउन हामीलाई नरसिंहा बजाउनु पर्थ्यो, दमाम ठोक्नु पर्थ्यो। त्यसरी हामीले बाजा गीत गाउनु पर्थ्यो आफ्नो विजयको, त्यसकारण हामीले बाजा सुरु गऱ्यौँ। शत्रुसँग लड्न खुकुरी, तरवार आदि इत्यादि हाम्रा साथीहरूले अघि भर्खर लाठी देखाए जङ्गली जनावर भगाउनका लागि। त्यस समयमा लाठीहरूको यसरी प्रयोग गर्दै गर्दै यो लाठी नाचको विकास भयो। तरवार, खुकुरी आदि या कृषिसँग सम्बन्धित या लडाइँका लागि। आज त्यही काम गर्नेहरूलाई अलिकति होच्याउने हिजो चलन चल्यो, अब त्यो समाप्त भएको छ। अब हामी सबै समान अधिकार, अवसर, सुरक्षा, सम्मानका साथ अगाडि बढ्छौँ, एकताबद्ध भएर अगाडि बढ्छौँ। जात जातको कुरो होइन, समृद्धि र विकासको कुरो, समान अधिकारको कुरो, समान अवसरको कुरो, त्यसमा जानुपर्छ। जात जातका कुरा गर्न काम छैन। जात जातका कुरा गर्ने, ठुलो जात भन्ने ठुलै भइरहने, सानो जात भन्ने सानै भइरहने, अनि बिस्तारै यो खालको परम्परालाई, यो खालको तरिकालाई अन्त्य गर्नुपर्छ र हामी समानता, समान अवसर, समान अधिकार, सबैलाई सुरक्षा र उत्तिकै सम्मानका साथ समाजलाई एकताबद्ध गरेर अगाडि बढ्नुपर्छ। हाम्रो नीति त्यो हो र हामी विकास गर्दै अगाडि बढ्छौँ। सुकुम्बासीका समस्या ठुला समस्या नै होइनन्, समाधान नगरेर बनेका समस्या हुन्। यही जिल्लाबाट सुरु भएको सुकुम्बासी समस्या। सुकुम्बासी भन्ने शब्द यही जिल्लाबाट सुरु, नवलपरासीबाट। सिक्किम आजको अथवा सुखिम, पहिले सुखिम भन्थ्यो, अहिलेको सिक्किम। सुखिमबाट नेपालीहरूलाई खेदियो। खेदेपछि ती भाग्दै आए, तिनलाई नवलपरासीमा ल्याएर बसाइयो। को हुन् यिनीहरू भन्दा सुखिमवासी। सुखिमबाट आएका खेदिएका अथवा खेदिएर आएकाको त घरबार थिएन, घरखेत थिएन, घरखेत नभएका अन्तबाट आएका, अन्तबाट आएर बसेका घरखेत नभएका मान्छे भनेर सुखिमवासी भनियो। भन्दा भन्दा त्यो राष्ट्रिय शब्द भयो सुकुम्बासी। अब कावासोतीमा घर छ र बर्दघाटमा गएर घडेरी कब्जा गर्यो भने पनि सुकुम्बासी भने पनि चलन छ। नारायणघाटमा चाहिँ चार तले घर छ, यहाँ आउँदा घडेरी छैन भने यहाँ सुकुम्बासी भयो, यहाँ पनि एउटा घडेरी लियो, त्यो पनि चलन छ। त्यस्तो सुकुम्बासी होइन, वास्तविक सुकुम्बासीको समस्या समाधान गरिन्छ। अहिले भर्खर मन्त्री जानुभयो, के भनेर जानुभयो मलाई थाहा छैन, भन्न पाउनुभयो कि भएन त्यो पनि थाहा छैन। तर आवासको बन्दोबस्त आवासविहीनलाई गरिन्छ, साँच्चैको आवासविहीनलाई। अब सबै कुरा हामी डिजिटलाइज गर्छौँ, सबै कुराको रेकर्ड राख्छौँ, कसको कहाँ छ कहाँ छैन भनेर। म यहाँ आएर सुकुम्बासी हुन पाउँदिनँ, सबै ठाउँमा त घर हुँदैन नि, एक ठाउँ छ भने सुकुम्बासी हुँदैन, अर्को ठाउँ गएर चलन त्यो पनि छ। काठमाडौँमा हामीले देखाएका छौँ, अन्त पनि सहर बजारहरूमा देखाएका छौँ। तर सुकुम्बासी समस्या हामी समाधान गर्छौँ। जनताले लामो समयदेखि बसोबास गरिरहेका ठाउँहरूको उनीहरूको स्वामित्व, उनीहरूका लागि धनी पूर्जा, बसोबासको व्यवस्था उपयुक्त ढङ्गले गर्ने, त्यसमा सरकारले योजना बनाइराखेको छ, काम गरिरहेको छ। नागरिकले नागरिकताका निम्ति कुनै चिन्ता गर्नु पर्दैन, जो नागरिक हो उसले नागरिकता प्राप्त गर्ने हक हो उसको, उसले नागरिकता पाउँछ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, एउटा नयाँ उत्साहका साथ, नयाँ आत्मविश्वासका साथ अब देश अगाडि बढो, विकासको काममा अगाडि बढ्नुहोस्। बालबालिका अहिले भर्ना सप्ताह चलिराखेको छ, छिमेकीको पनि बालबालिका विद्यालय जाने उमेरको विद्यालय गएको छैन भने पुर्याउँ हाम्रो कर्तव्य हो। म सबै पार्टीका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, अब राजनीतिक गफ मात्रै होइन, यस्ता कामहरू गर्नुपर्छ। जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जनताका घर घरमा गएर भर्ना अभियानमा सहयोग पुर्याउनुपर्छ र त्यसलाई सञ्चालन गर्नुपर्छ। प्रशासनका व्यक्तिहरू, शिक्षकहरू सबैलाई पनि म भन्न चाहन्छु, अहिले यति बेला अब देशलाई निरक्षर भइरहन दिने होइन। त्यसकारण हामीले साक्षरताका अभियान, भर्नाका अभियान खास ढङ्गले चलाएका छौँ, स्वास्थ्यका अभियान चलाएका छौँ। तसर्थ म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, केही गरौँ। सरकार विकास निर्माणका कामहरूको योजना बनाउन, कार्यक्रम बनाउन, बजेट ल्याउन र जनतालाई विकासका कामहरूमा नेतृत्व गर्न सरकार सजग छ, तयार छ, गरिरहेको छ। सरकारलाई साथ दिनुहोस्। सरकारले आफ्नो विकास त गर्ने होइन, सरकारले देशको विकास गर्ने हो, जनताको विकास गर्ने हो, जनताको आर्थिक अवस्था उठाउने हो, जनतालाई शिक्षित बनाउने हो। मैले पढ्नका लागि भर्ना अभियान भनेको होइन, गरिबका छोराछोरी भर्ना हुन पाउन्। त्यसकारण हामीले निःशुल्क शिक्षाको प्रबन्ध, कापी कलमको प्रबन्ध, किताबको प्रबन्धदेखि लिएर अत्यन्त गरिब अवस्थाका लागि खाजाको प्रबन्ध समेत यी सबै प्रबन्धहरू गरेका छौँ। यो अभियान हामीले अगाडि बढाउँ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। र आज यो नयाँ नयाँ सदरमुकाम एउटा नमुना सदरमुकामको रूपमा स्थापित गर्ने उद्देश्यका साथ तपाईँहरू जुन उत्साह, आत्मविश्वास र नयाँपनका साथ अगाडि बढ्ने अठोट लिएर जम्मा हुनुभएको छ, यो बहुत खुसीको कुरा हो। यस जिल्ला सदरमुकामलाई वास्तवमै एउटा नमुना सदरमुकाम बनाउन सक्नुहोस्। खाने पानीको समस्या नहोस्, विद्युतको समस्या नहोस्, स्वास्थ्यको समस्या, शिक्षाको समस्या नहोस्, रोजगारीका अवसरहरूको समस्या नहोस् र कति आम्दानी छ भन्दा देशका कुनै पनि ठाउँका मानिसहरूको भन्दा यहाँका मानिसको बढी आय छ, बढी आम्दानी छ भन्ने स्थिति बनोस्, त्यो अवस्था बनाउनुहोस्। यसै पनि यो ठाउँ अलिक अगाडि नै छ, यसलाई अझै अगाडि बढाउन म तपाईँहरूको यो प्रयास सफल होस् भन्ने शुभकामना गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, मलाई अर्को एउटा कार्यक्रममा गइकन फेरि काठमाडौँ पुग्नु छ। काठमाडौँमा मैले 4 बजे मिटिङ राखेको थिएँ, त्यो त नहुने नै भयो, तर बिचको एउटा कार्यक्रममा गइकन काठमाडौँ जानुपर्ने, त्यसकारण मैले धेरै लामो समय लिन चाहन्न। संक्षिप्तमा मैले भनेका कुराहरूबाट यहाँहरूले बुझिहाल्नु। हामी एकताबद्ध भएर अब सुशासन र विकासको बाटोमा अगाडि बढ्नुपर्छ र समृद्ध नेपाल, सुखी नेपाली, यस हाम्रो साझा आकाङ्क्षामा हामी पुग्नुपर्छ। हामीले यो साझा आकाङ्क्षा प्राप्त गर्न सक्छौँ। यहाँहरू सबैमा शुभ रहोस्, सबैको सुस्वास्थ्य रहोस्, उन्नति प्रगति सफलता प्राप्त होस् सबैमा। तपाईँहरूको सदरमुकाम नमुना बनोस्, हेर्न लायक बनोस्। धन्यवाद।